त्यस कारणले चाहिँ यदि हामी सच्चा विश्वासीले जिन्दगी जिउनु छ भने, सच्चा विश्वासी भएर अगाडि बढ्नु छ भने चाहिँ आज हामी कस्तो कुराहरूबाट बच्ने, के कुराहरूबाट टाढा बस्ने भन्ने कुरामा हामी जान्दछौँ। फर्स्ट अफ अल कुरा हाम्रो पोइन्ट नम्बर 1 मा छ व्यभिचार। हामीले यहाँ पाउँदछ साँच्ची नै, हे मेरो छोरा, हामीले हितोपदेश 5:1 देखि हामी हेर्नेछौँ। हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। हालेलुया।
Amen.
आज हामी हितोपदेश 5:1 यसरी आज्ञा गर्दै हुनुहुन्छ।
5:22।
हितोपदेश 5:1, हितोपदेश 5:1 हामीलाई यसरी आज्ञा गर्दै हुनुहुन्छ, हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे। यदि हामीले जिन्दगीमा हामी अगाडि बढ्नको लागि राम्रो कुरालाई पक्षमा हामी अगाडि बढ्नु छ भने हामीले आफ्नो मेन्टरलाई पछ्याउनु पर्दछ। अनि त्यो मेन्टर चाहिँ तपाईँको सुरुको मेन्टर भनेको तपाईँको बुवा आमा हो। यदि तपाईँ लाइफमा अगाडि बढ्दै हुनुहुन्छ, बढ्न चाहनुहुन्छ भने एउटा सानो बालकलाई पनि सुरुमा उसलाई के खाने के नखाने, कसरी हिँड्ने, कसरी कपडा लगाउने, त्यो सबै उसको बुवा आमाले सिकाउँदछ। हालेलुया।
Amen.
बुवा आमाले सिकाउनुहुन्छ। त्यसरी नै जब उमेर बढ्दै जान्छ त्यसपछि सबै कुरा बिस्तारै परिवर्तन हुँदै जान्छ। त्यसरी नै यदि सही गार्डियनको, सही मेन्टरको पक्षमा त्यो मान्छे, त्यो व्यक्ति रह्यो भने त्यसले सही शिक्षा पाउँदछ र जिन्दगीमा त्यो मान्छेले, त्यो व्यक्तिले प्रगति गर्दछ। हालेलुया।
Amen.
यदि ऊ सङ्गत बिना गलत सङ्गतमा पऱ्यो भने उसले त्यही अनुसारको फल फलाउँदछ। यदि उसले सही सङ्गत गर्यो भने सही फल पाउँदछ। यदि गलत सङ्गत गर्यो भने गलत फललाई उसले आफ्नो जीवनमा पाउँदछ। त्यसकारण प्रिय मित्रहरू, आज हामीलाई यही वचनले भन्दछ, हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। आज हाम्रो विश्वासीहरू बिचमा हामीले कुरा गर्नुपर्दा हाम्रो पास्टर बुवाले हामीलाई वचन सुनाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, तर हाम्रो कति मान्छेहरूले चाहिँ वचन सुन्ने पनि गर्छन्, आत्मिकी पनि बन्छन्, रुन्छन्, कराउँछन्, चिच्याउँछन्, आराधना गर्छन्, अन्य भाषा हो रिसान बाबा बाबा बोल्छन् पनि, तर बट त्यो आराधना पश्चात, त्यो सङ्गति पश्चात फेरि उनीहरूको त्यो जिन्दगी चाहिँ पहिलेको जस्तै भइरहेको छ। कारण किन? उनीहरूलाई भित्रबाट चाहिँ परिवर्तन आउन सकेको छैन। त्यसकारण चाहिँ त्यो कुरा चाहिँ किन रोकिरहेको छ, उनीहरूले के कुरामा मन लगाइरहेको छ, त्यसकारण चाहिँ त्यो बानीहरू चाहिँ त्यो कुराबाट छुट्टिन्छ जसको मेन्टोर चाहिँ सही बाटोमा छ। यदि तपाईँको गुरुले तपाईँलाई सही शिक्षा दिनुभयो भने तपाईँ सही बाटोमा लाग्नुहुनेछ। हालेलुया।
Amen.
तपाईँको गुरुले तपाईँलाई गलत कुरा सिकाउनु भयो भने तपाईँमा पनि गलत फल फल्दछ। त्यस कारणले हामीलाई हितोपदेश 5:1 भन्दछ, हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। आज हाम्रो विश्वासीहरू यदि वचनलाई ध्यान दिएर पकडेर सुनेको वचनलाई फेरि रिपिट गर्दै मनन गर्दै गऱ्यो भने त्यो मान्छेहरू आज आशिष पस्टाउँदै गइरहेको छ। त्यसकारण हामीलाई चाहिँ फर्स्ट अफ अल चाहिँ हाम्रो मेन्टरको जरुरी छ। हाम्रो शिक्षामा चाहिँ हामीलाई अगाडि डोराउने व्यक्तिको जरुरी छ। अनि दोस्रो पोइन्ट हामीलाई भन्दछ, यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। यदि हामीले चाहिँ ख्रीष्टको वचनलाई पकडेर अगाडि बढ्यो भने चाहिँ हाम्रो मुखबाट चाहिँ सत्य वचनहरू, सही कुराहरू चाहिँ निस्कँदछ। हालेलुया।
Amen.
यदि हामी ख्रीष्टको वचनमा हामी कायम छौँ भने हामीले झुटो बोल्दैनौँ। यदि हामी ख्रीष्टसँग डल्लै भिजेको छौँ भने हामीले अरूको कुरा काट्दैनौँ। यदि हामी ख्रीष्टसँग करारमा बाँधेको छौँ भने अर्काको कुरामा गनगन गरी बस्दैनौँ। प्रिय मित्रहरू, हालेलुया।
Amen.
हामी ख्रीष्टसँग भिजेको छौँ भने चाहिँ हामी जस्तो सुकै परिस्थिति आओस् हाम्रो जीवनमा, मात्र हामी वचनको कुरा गर्नेछौँ, वचनको कुरा गर्नेछौँ, वचनसँग समय बिताउनेछौँ, प्रार्थनामा समय बिताउनेछौँ। अनि हामीलाई यही भन्दछ, हामीलाई चाहिँ वचनले चाहिँ हामीलाई बाँधेर राख्दछ, कायम गरेर राख्दछ, करारमा बाँधेर राख्दछ, ताकि त्यहाँबाट उम्केर नराम्रो कुरामा लाग्न नपाओस्, गलत बाटोमा हिँड्न नसकोस्, आफ्नो जीवन चाहिँ सही मार्गमा लैजान सकोस्। हालेलुया।
Amen.
त्यस कारण चाहिँ हामीलाई फर्स्ट अफ अल हामीलाई सही मेन्टरको खाँचो छ। अनि दोस्रो पोइन्ट, हामीले सुनेको कुरालाई चाहिँ मनन गर्न जरुरी छ। एकचोटि सुनेको वचनलाई चाहिँ मनन गर्न जरुरी छ कि हामीले एकचोटि सुनेको वचन अर्कोचोटि हामीलाई जरुरत नपरोस्।
किनकि हामीले त्योभन्दा अझै वृद्धि हुन्छ। हाम्रो लाइफस्टाइल चेन्ज हुनु जरुरी छ। हालेलुया।
Amen.
अनि हामीलाई 3 नम्बरमा भन्दछ, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहन्छ र त्यसको बोली चाहिँ तेलभन्दा पनि चिप्लो हुन्छ। आज हाम्रो कैयौँ युथहरू, अनि युथहरूको कुरा मात्र नगर्नु पर्दाखेरि हाम्रो वृद्ध वृद्धा अनि बाल बालिका यो चाहिँ सबैमा आजै यो समस्या चाहिँ हामीले पाउँदछौँ। व्यभिचारको आत्मा चाहिँ हर समय तपाईँहरूको सामु चाहिँ ढकढकाइरहेको छ। तपाईँ कतै हिँड्दै हुनुहुन्छ भने तपाईँलाई व्यभिचारले तान्न खोजिरहेको छ। तपाईँ मोबाइल चलाउँदै हुनुहुन्छ भने तपाईँलाई त्यो मोबाइलबाट पनि तपाईँलाई व्यभिचारको कुराले तपाईँले तान्न खोज्दैछ प्रिय मित्रहरू। सो लिसन केयरफुल्ली, तपाईँ चाहिँ ध्यान दिन जरुरी छ। तपाईँको आत्मा तपाईँ बचाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ वचनलाई पक्रिनुपर्छ, न कि कुनै पनि गलत कुरालाई पनि। आज हाम्रो कति मान्छे हामी हेर्न सक्छौँ अनि हामीले सोसियल मिडियातिर हामीले हेर्न सक्छौँ, हाम्रो कति घटनाहरू पाउँछौँ। ससुरा र बुहारी बिच शारीरिक सम्बन्ध भएर सम्बन्ध गाँसियो, अब समथिङ एसेट्रा एसेट्रा, दाइले बहिनी एकजना अब कस्तो कस्तो हाम्रो लाज लाग्दो घिन लाग्दो कुराहरू हामीले सुनिरहेका छौँ प्रिय मित्र। त्यो सबै चाहिँ व्यभिचारी आत्माहरू। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ यो कुराबाट बचिराख्नु पर्दछ, किनकि तपाईँको नजरले तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ कि व्यभिचारको आत्मा अनि व्यभिचारी स्त्री एउटा असल मित्र जसरी हाम्रो ख्रिस्ट हुनुहुन्छ, त्यसरी तपाईँ पनि हाम्रो ख्रिस्ट जस्तै असल भएर जिउन चाहनुहुन्छ भने चाहिँ तपाईँ व्यभिचारको आत्माहरूबाट टाढै बस्नु पर्दछ। व्यभिचारको आत्मा तपाईँप्रति कसरी पनि आउन सक्छ, जसरी पनि आउन सक्छ। तपाईँको साथीबाट, तपाईँको घर परिवारबाट, तपाईँको छरछिमेकबाट, तपाईँको सोसियल मिडियाबाट, फेसबुक, मेसेन्जर, ट्विटर, हरेक कुराबाट। अनि व्यभिचारको आत्माले चाहिँ तपाईँलाई कि यस्तो बनाउँछ नि, यस्तो बनाउँछ नि, सानो सानो कुराबाट पनि तपाईँलाई चाहिँ नराम्रो सोच हालिदिन्छ। सानो सानो कसैलाई देख्ने बित्तिकै पनि तपाईँको सोचमा चाहिँ नराम्रो गलत कुराहरू पैदा गर्छ। त्यस कारण चाहिँ तपाईँमा यदि त्यस्तो समस्या आउँदैछ भने प्रिय मित्र, तपाईँले त्यो कुरालाई चाहिँ अहिले नै रद्द गर्नुपर्छ ख्रिस्टको नाममा। हालेलुया।
Amen.
किनकि तपाईँ एउटा असल साथी बन्न जाँदै हुनुहुन्छ, तपाईँ असल छोरा बन्न जाँदै हुनुहुन्छ प्रिय मित्रहरू। तपाईँले चाहिँ व्यभिचारको आत्माले चाहिँ असल जीवन दिन सक्दैन। आज हाम्रो कैयौँ मान्छेहरू चाहिँ व्यभिचारमा यस कारणले फसिरहेको छन्। क्षणिक मोज मजा, क्षणिक रमाइलोपनले उनीहरूको जीवनमा चाहिँ सधैँभरि त्यो सन्तुष्टि ल्याउन सक्दैन। एउटा पवित्र आत्माको जीवन हामीले जिउनु छ भने चाहिँ हामीले ख्रिस्टलाई ध्यान दिनु पर्दछ। अनि त्यो चाहिँ कसरी हुन्छ भने चाहिँ हाम्रो मेन्टरको जरुरी, जसले चाहिँ हामीलाई वचन सिकाउँदैछ, जसले चाहिँ हामीलाई असल बाटोमा हिँड्ने डोर्याउँदैछ। यदि हामी असल बाटोमा हिँड्ने सिकाउने हाम्रो मेन्टर सही हुनुहुन्छ भने हामीले सही काम गरी पठाउँदछौँ अनि हामी हरेक कुराबाट टाढा, गलत कामबाट टाढा बस्दछौँ अनि हामीले हाम्रो जीवनमा चाहिँ फल फलाउँदछौँ। तर हामीलाई सिकाउने व्यक्ति नै गलत काममा हिँड्दैछ, झुट बोल्दैछ, अर्काको कुरा काट्दैछ, व्यभिचार गर्दैछ, फलानाको छोरी समथिङ एसेट्रा विभिन्न कुराहरू चाहिँ अब लिएर झुटो अगमवक्ताको रूपमा आज ब्वाँसो जस्तै विभिन्न रूपमा चाहिँ प्रहार गर्दैछ भने नि टाढा बस्नु पर्दछ प्रिय मित्र। किनकि हामीले संसारिक यो माया मोहले चाहिँ हामीलाई हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्दैन प्रिय मित्रहरू। यदि तपाईँ कसैसँग व्यभिचारको सोच राख्दै हुनुहुन्छ भने अहिले नै इग्नोर गर्नुहोस्, किनकि तपाईँको जीवन ख्रिस्टमा असल चाहनुहुन्छ, न कि तपाईँको अन्त्यको दिनमा तपाईँको जीवन नरकमा जानु। त्यसकारण समय छ प्रिय मित्रहरू, तपाईँले चाहिँ आफूलाई सरेन्डर गर्नुपर्छ। त्यसकारण यदि तपाईँ असल जीवन जिउन चाहनुहुन्छ भने तपाईँलाई सही मेन्टरको जरुरी छ अनि तपाईँले सुनेको वचनलाई तपाईँले मनन गर्न जरुरी छ, ताकि तपाईँले अर्कोचोटि पनि यही वचन दोहोऱ्याएर सुन्न नपरोस्। अनि तपाईँ चाहिँ व्यभिचारको कुराबाट टाढा रहनु जरुरी छ, जसले चाहिँ विभिन्न कुराबाट तपाईँलाई अट्याक गर्न सक्छ। साथी, इष्ट मित्र, आफन्त अनि घर परिवार हरेक ठाउँबाट चाहिँ तपाईँलाई चाहिँ व्यभिचारको आत्माले तपाईँलाई ख्रिस्टमा अगाडि बढ्नबाट रोक्न खोज्दछ, किनकि शैतानले हामीलाई जहिले पनि हामीलाई तल पार्न खोज्दछ। त्यस कारण चाहिँ हामीमा अल्छीपन हालिदिने, हामीमा चाहिँ ईर्ष्यापन, सानो सानो कुरामा झनक्क रिसाउन मन लाग्ने, सानो सानो कुरामा झर्किने, अर्काको कुरालाई चाहिँ हामी सुन्नै नचाहने, आफ्नो कुरामा मात्र जिद्दी गर्ने, आफ्नै कुरा मात्र सही सम्झने, यो चाहिँ राम्रो होइन प्रिय मित्र। किनकि हाम्रो ख्रिस्ट रिसाउनुमा थिएन, र प्रेम गर्नमा प्रेमिलो अनि हरेक कुराको सृष्टि गर्नुहुन्छ। र हाम्रो ख्रिस्टले हामीलाई कहिले पनि त्यस्तो नहुने। हाम्रो प्रभुले त स्वर्गको राज्य जस्तो छ त्यस्तै यस पृथ्वीमा चाहनुहुन्छ। अनि स्वर्गमा रिस छैन प्रिय मित्रहरू, स्वर्गमा लोभ लालच छैन प्रिय मित्रहरू, स्वर्गमा नराम्रो कुराहरू छैन प्रिय मित्रहरू। स्वर्गमा आनन्द छ, स्वर्गमा महिमा छ, स्वर्गमा प्रशंसा छ, स्वर्गमा ख्रिस्टको महिमा अनि प्रेम छ। हालेलुया।
Amen.
अनि स्वर्गमा हामीले आनन्द पाउँदछौँ। अनि त्यस्तै आज यस संसारमा हाम्रो ख्रिस्टले चाहनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, आज तपाईँमा यही प्रश्न खडा गर्दछु कि ख्रिस्टले सोध्न चाहनुहुन्छ कि तपाईँको जीवनमा कसलाई बढी महत्त्व दिँदै हुनुहुन्छ? यदि तपाईँको जीवनमा तपाईँ असल जीवन जिउन चाहनुहुन्छ भने सही मेन्टरको खोजी गर्नुहोस्, वचनलाई डेली स्टडी गर्नुहोस्, विभिन्न संसारको हरेक कुराबाट टाढा रहनुहोस्, किनकि संसारको कुनै पनि थोकले तपाईँलाई केही समयको रमाइलोपन मात्र दिलाउँछ, तर असल जीवन त्यो होइन प्रिय मित्र। असल जीवन त हाम्रो ख्रिस्टसँग छ, असल जीवन त हाम्रो प्रभुसँग छ, अनि असल जीवन चाहिँ हाम्रो वचनमा छ। हालेलुया।
Amen.
प्रभुलाई महिमा भएको होस्।
Amen.
हुन्छ, यही चाहन्छु तपाईँको जीवन आशिष बनोस्, तपाईँको जीवनमा आशिष थपियोस्, अनि तपाईँको जीवनमा परिवर्तन आओस्, अनि ख्रिस्टमा बढ्नुहोस्। किनकि हाम्रो जीवन ख्रिस्ट बाहेक अन्त हामीले कहीँ पनि असल भेट्न सक्दैनौँ। हाम्रो जीवन ख्रिस्टमा मात्र कायम गरेको छ। हालेलुया।
Amen.
हुन्छ, जसले हाम्रो युट्युबमा फलो गर्दै हुनुहुन्छ सम्पूर्णमा यही कुरा राख्दछौँ। यदि तपाईँ पनि हाम्रो ख्रिस्टसँग जोडिन चाहनुहुन्छ भने तपाईँले सम्झन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अनि तपाईँले प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। नेपाल सोसाइटी अनि सम्पूर्ण यो देश विदेश जहाँ पनि रहनुहुने हाम्रो विश्वासीहरूको लागि, किनकि हामी सबैजना एकअर्कासँग हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ ख्रिस्टको सुसमाचारको लागि। हामी सबैजना एकअर्कासँग घडारूपी बाँधेर हाम्रो ख्रिस्टको वचनलाई हामी अगाडि बढाउनेछौँ। येशूको जय होस्।